हेलो नमस्ते, म प्रेम बहादुर तामाङ र आज पनि तपाईँहरूको बिच एउटा छोटो मिठो भिडियो लिएर आएको छु। पहिलाको एपिसोड हेरेर चाहिँ आज चाहिँ छुट्टी मिलाएर आएको रहेछ। दाइसँग भेटघाट गर्नु पऱ्यो र एउटा छोटो मिठो भिडियो पनि बनाउनु पऱ्यो भन्ने सोचले आएको रहेछ। खुसी पनि लाग्यो होइन। अनि एउटा भिडियो बनाउने पहिलाको भिडियोलाई तपाईँले यति धेरै माया दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई पनि त्यसरी नै माया दिनु होला र सबैले साथ दिँदै जानु होला। मैले पहिला पनि भनेको छु, पहिलो भिडियोमा पनि, म एक्लैले केही हुँदैन, यहाँ तपाईँ हाम्रो सबैको साथ सपोर्ट चाहिन्छ। रुममा भेटेँ, खुसी लाग्यो। भाइको नाम छ अजय राम। सो अजय रामलाई welcome छ मेरो पोडकास्टमा।
हेलो नमस्ते साथीहरू, मेरो नाम अजय राम हो।
मेरो भिडियो चाहिँ युट्युबमा देखेर चाहिँ ऊ चाहिँ आएको रहेछ। अनि त्यही भएर कल पनि गरेको थिएँ, ऊ आउनुभन्दा पहिला मलाई कल गरेको थिएँ। सो त्यही भएर म पनि ड्युटीमा थिएँ, बेलुका आएर बनाऊँ न त भनेर त्यो एउटा छोटो मिठो भिडियो। यो फेरि के को विषयमा भन्दा चाहिँ हामी यही वैदेशिक रोजगारीको विषयमा हो होइन। सबैजना युवा युवतीहरू अहिले खर्च गरेर बाबुआमाले पढाइरहेको हुन्छ होइन, पढाइरहेको हुन्छ, पढाइरहेको हुन्छ। अनि पढाइ पुरा सकेपछि जागिरै पाइँदैन कि नेपालमा, जागिर पाइँदैन। जागिर नपाएपछि अनि अब ठुलो देश ट्राई गर्नलाई पैसा हुँदैन, ऋण खोज्नु पर्यो होइन। सानो देश ट्राई गर्ने, त्यही खाडी मुलुकतिर आउने। र आज पनि यसकै विषयमा, यही वैदेशिक रोजगारीको विषयमा कुरा गर्दैछु। मैले अझ त्यो सन्दर्भमा चाहिँ भाइको र मेरै भेट भएको हो। अनि आज चाहिँ यसरी सँगै भिडियो बनाउने मौका पाएको छु। भाइ, तिमीलाई कस्तो लाग्दैछ त अब यो कतारको बसाइहरू कस्तो छ?
नेपालमा त केही रोजगारी छैन, आफूलाईहरू पनि थाहा छ, सबै साथीहरूलाई पनि थाहा छ नेपालको अहिले वातावरण कस्तो छ। जति पढेलेखेको मान्छे भयो भने नेपालमा पनि केही जब पाउँदैन होइन। हामीहरूको एउटा आशा विदेशको हुन्छ होइन। विदेशमा 2 रियाल कमायो भने, जति कमायो भने त्यही छ, एकचोटि पैसा जान्छ होइन। अर्को त वातावरण आफूहरूलाई पनि थाहा छ कस्तो छ। अनि मान्छेहरूलाई विदेशमा बोलाउँछ, 1000 प्लस 300 सेलेरी छ, अनि के गर्ने, त्यत्तिकै दुःख काटेर त पनि गर्नु पर्यो। नेपालको अहिले स्थिति त्यस्तै छ, नेपालमा 1 रियाल पनि बसेर कुनै मान्छे दिन सक्दैन। अहिले शिक्षाको काम छ के, शिक्षा छ भने सबैभन्दा ठुलो शिक्षा हो, पैसा होइन। शिक्षा भयो भने जहाँ पनि तपाईँहरू पैसा कमाउन सक्छ। अनि शिक्षा छैन भने हामीहरू जस्तो लेबरमा आउने, 1000 प्लस 300 गर्ने, दुःख काट्ने, उहाँ नेपालबाट भनेर के पठाउँछ, अनि यहाँ आएर के गर्नुपर्छ आफूहरूलाई पनि जति साथीहरू छ सबैलाई थाहै होला।
सो दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो होइन, आजभन्दा 6-7 वर्ष पहिला आएर गएको, फेरि पनि आएको, यो ठाउँमा प्रगति के गर्न नसकेको भने यो के कारणले भन्दाखेरि अब आजभन्दा 15-20 वर्ष पहिला जो आयो नि, जो मान्छेहरू आजभन्दा 15-20 वर्ष पहिला आउनेहरूले चाहिँ धेरै प्रगति गरे होइन, एकदमै बिल्डिङ ठडाए, जग्गा किने, के के गरे, राम्रो गरे, जे गरे राम्रो गरे भाइले भने जस्तै। र अहिलेको समयमा भनेको नम्बर वानमा एजुकेसन, पढाइ आउँछ होइन, त्यसपछि सिप आउँछ। यो दुइटामा एउटा भयो भने हामीले जुनसुकै ठाउँ गए पनि राम्रो सेलरी। कारणले मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो नेपालमा भएको युवा युवतीहरूलाई सिप सिक्नुहोस्, काम कुनै पनि ठुलो सानो हुँदैन। तपाईँहरू भने जस्तै काम पाइन्छ र भने जस्तै सेलेरी पनि पाइन्छ, त्यही भएर सिप सिकेर आउनु होला। फेरि अनि अजय भाइ के छ त अनि ब्याङ्क ब्यालेन्सहरू के कस्तो छ होइन? अहिलेको अब स्थिति हेरेर त अब लाग्छ मलाई त अब त्यो सकिँदैन, असम्भव कुरा हो होइन। रासन पानीको चाहिँ हाम्रो त्यो भाउहरू चाहिँ बढिरहेको छ, त्यो कारणले तिमीले चाहिँ अब कसरी सेभिङ गरिरहेको छ र आफ्नो भविष्यको लागि के गर्ने र अब आफ्नो भन्दा पनि अब आफू आउने बच्चाहरूको लागि चाहिँ के गर्दैछ त तिमीले, कतिको सेभिङहरू गर्दैछ अथवा तिमीले अर्कै सोच लिएर अथवा साइड बिजनेसहरू अथवा के गरिरहेको छौ या तिमी त्यही कम्पनीको सेलेरी 8 घन्टा ड्युटी 10 घन्टा ड्युटी यसरी नै गरिरहेको छौ कि के छ त भाइ?
दाइले उहाँ त भन्नुभएको छ कि ब्याङ्क ब्यालेन्स अनि घर आमाको लागि बुवा आमाको लागि के विकास अनि के चाहिन्छ बिजनेस सिजनेस साइडको बारेमा होइन। मेरो त यही छ, यो 1000 प्लस 300मा केही हुँदैन। अनि 8 घन्टा बराबर 1300 रियाल सेलेरी दिन्छ, अनि 300-400 त्यतिकै खानामा जान्छ। अनि मिडियम क्लास फ्यामिलीको होइन, अनि जो कमायो भने घर चल्छ, अनि सेभिङ त अहिलेसम्म छैन। दुईवटा छोरा छोरीको लागि सोध्नु पर्यो होइन, अगाडि सोध्छु अहिले होइन, अनि 1-2 साल 2-4 साल अहिले पढाइरहेको छु। यो ब्याङ्क ब्यालेन्स अहिले छैन सर हामीहरूसँग होइन। हामी मिडियम क्लासको मान्छे चाहिँ के कमाउने खाउने, अनि घर फ्यामिली बुवा आमालाई पनि हेर्नु पर्यो। फ्यामिलीमा सबभन्दा जेठो छोरा म छु, मैले कति दुःख काटेको छु, किन म जति दुःख काटेको छु त्यस्तो मैले सोधेको छैन कि म जति दुःख काटेको छु त्यस्तो मेरो छोरा अनि भाइ अनि दाजुभाइ जोसुकै पनि दुःख काटौँ होइन। अहिले विदेशको वातावरण सबै थाहै छ सबैलाई, त्यही भएर हामीहरू लेबर क्लासको हो, मिडियम क्लासको, हामीहरूको कुनै एक्सपिरियन्स पनि छैन होइन, एजुकेसन पनि छैन।
हामीहरू दुई चार क्लास पढेर अनि यता विदेशमा दुःख खायो। त्यही भएर भाइ, तपाईँहरूलाई म सबै दाजुभाइहरूलाई भन्छु कि योभन्दा पहिला सबभन्दा एजुकेसन एजुकेसन हुनु पर्यो, एजुकेसन गरौँ। र अझै कुरा मलेसियाको बारेमा भन्न चाहन्छु। अनि मलेसियामा हेरौँ साथीहरू, सबै मलेसिया भन्दैछ, 2021देखि कोरोना भाइरस थियो त्यति बेला, त्यति बेलासम्म अहिलेसम्म बन्द थियो। अनि मलेसिया 4 लाख 5 लाख मागिरहेछ। तपाईँहरूलाई म भन्न चाहन्छु, मलेसिया गयो भने अनि राम्रोसँग सोचेर सम्झेर पहिला जाऊ, होइन? अहिले मान्छेहरू धेरै बिक्री गरिरहेछ, जस्तै खसा बक्री बेच्छन् त्यस्तै विदेशमा पनि अहिले मान्छेहरूलाई बेचिदिन्छ।
सो भाइले पनि भनिहाल्नुभयो त्यही वैदेशिक रोजगारीको बारेमा र मलेसियाको बारेमा। अहिले पनि मैले कता कता सुनेको, मलेसियामा चाहिँ अब यस्तो छ, यस्तो राम्रो काम छ, यस्तो छ भनेर चाहिँ मान्छेहरूलाई 4-5 लाख रुपियाँ मागिरहेको छ। र आफूले पनि केयर गर्नु पऱ्यो वैदेशिक रोजगारीको लागि। अब हामीले जब एप्लाई गर्छ नि, त्यसको लागि सबै इन्फर्मेसनहरू बुझ्नु पऱ्यो, डिटेलहरू बुझ्नु पऱ्यो, आफू पनि केयरफुल हुनु पऱ्यो। भोलि अब ए मेन पावरले यो त्यो भनेर हामी चाहिँ आफू चाहिँ के नबुझ्ने, मेन पावरको लैलैमा लाग्ने, अनि यता आएपछि दुःख पाएपछि रोएर अनि नेपाल सरकार गुहार्ने। सरकारले त केही गर्दैन, सरकार त अहिले आफै अब झन्डु भइसक्यो होइन, सरकारलाई त अब कसले हेर्ने भइसक्यो। सो यता आएर दुःख पाउनुभन्दा पहिला आफू नै नेपालबाट है केयरफुल भएर आउनु होला भन्न चाहन्छु। र कन्ट्याक्ट नम्बर म यहाँ राखिदिन्छु है, च्यानलको नाम चाहिँ माथि माथि छ। कुराकानीको अन्तिम अन्तिममा चाहिँ आइसक्यो होइन। र अझै अब के छ त अनि अब कति वर्षमा जाने हो तिमी घर, अनि के कस्तो छ प्लानिङहरू, अनि तिम्रो मोटिभेसनहरू के छ त अनि?
के घर जाने सर, अहिले त भर्खर आउनुभएको 4-5 महिना भयो होइन। अनि हाम्रो थाहै छ विदेशमा जहाँ कुनै देशमा कुनै कम्पनीमा गयो भने लेबरहरूको 2 साल जसरी पनि दुःख अनि सुख बिताउनु पर्छ। 2027मा हेर्छु, 2027मा होइन, अनि घर जान्छु 2027मा। अहिले त भर्खर आउनुभएको 4-5 महिना भयो। 4-5 महिनामा के गरेको, जति लिएर आएको थियो तै पनि अहिलेसम्म सकेको छैन। 2,85,000 रुपियाँ लिएर यता हामीहरूलाई पठायो विदेश, अनि भन्दै थियो यो काम छ र यो काम छ। त्यही भएर अहिले दुःख छ धेरै के विदेशमा। अनि आयो भने तपाईँहरू सतर्क भएर आऊ।
तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ, म मेरो कन्ट्याक्ट नम्बर राखिदिनेछु। र आजको विशेष गरी हाम्रो अजय राम भाइलाई चाहिँ म मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ऊ त्यति टाढादेखि आएर मेरो भिडियोमा आएर यति राम्रो कुराहरू राखेर जानुभएकोमा दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी तपाईँहरूले माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउनु नभुल्नु होला भन्न चाहन्छु। र अन्तिममा दर्शकवृन्दलाई के भन्न चाहन्छु भने त्यति टाढादेखि आएर मेरो भिडियोमा साथ दिनुहुने मेरो अजय राम भाइलाई सबैले माया गरिदिनु होला, यो भिडियोलाई सबैले माया देखाइदिनु होला। अन्तिममा चाहिँ म अजय भाइलाई चाहिँ केही कुराहरू भन्न चाहन्छु। जाँदा जाँदै अब दाइको लागि, दाइको च्यानलको लागि केही कुराहरू राखेर जानु होला छोटो।
यहीँसम्म छ। अनि यत्रो टाढादेखि मैले आयो होइन, दाइले मलाई आधी 1 घन्टा दियो होइन कुराकानी गर्नको लागि होइन, जो मनको कुरा थियो त्यसले मैले भनिदियो दाइलाई। टाढादेखि आएर मलाई एउटा गेस्ट सम्झेर मलाई यता टाइम दियो होइन, त्यसको लागि म धेरै धेरै बधाई गर्न चाहन्छु। अनि राम्रोसँग होइन सबैजना यहाँ लाइक अनि सेयर कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरेर नभुल्नु। ल यसको लागि म नमस्ते, आजको यहीँसम्म छ मेरो लास्ट होइन। ल त्यसको लागि thanks, धन्यवाद धेरै धेरै। हेलो साथीहरू।
सो अजय भाइलाई धेरै धेरै धन्यवाद र मेरो भिडियोमा आएर सानो छोटो मिठो भए पनि कुराहरू राखिदिनु भएको मलाई पनि। र त्यसै गरी फेरि मैले मेरो दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने च्यानल लाइक, कमेन्ट, सब्सक्राइब र सेयर अवश्य गर्नुहोला। र कहाँ कहाँदेखि तपाईँले हेरिरहनु भएको छ, म तपाईँहरूलाई म अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि भने बाई बाई गाइज, हस् त नमस्ते।